नेपाल धितोपत्र बोर्डको नियमावलीमा रजिस्टर अडिटर भन्ने शब्दै छैन। यति मात्रै होइन, राष्ट्रिय परिचय पत्रका लागि एप्लाई गर्दै जाँदा, स्क्रोल गरेर तल झर्दै जाँदा त्यहाँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
इन्जिनियर, डाक्टर, वकिल, चार्टर्ड एकाउन्टेन्ट छ, हाम्रो पेसै छैन। अब हामी कहाँ लेख्ने? हामीले अन्य लेख्नुपर्छ, अनि मात्रै हामीले अन्य लेखेर अनि लेखा परीक्षक रजिस्टर अडिटर भनेर जानुपर्ने अवस्था छ। सबैतिरबाट हामी कुनै न कुनै ढङ्गले ठगिरहँदा पनि हामीले इमान्दारीपूर्वक राज्यले दिएको जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ। त्यसै गरी आयकर ऐनको दफा 127 ले मतियारको रूपमा परिभाषित गरेको छ र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 ले समेत मतियार भनेर हामीलाई लेखा परीक्षकलाई खास गरिकन भनेको छ। झुट्टा वित्तीय विवरण प्रमाणित गर्ने, झुट्टा कर विवरण प्रमाणित गर्नेलाई कसुरदारको तोकेको बिगोको 50% लगाउने। कतिपय अहिले यो प्रावधानले यो देख्ने बित्तिकै यही दफा टेकेर अफिसरहरूले लगाइदिने र लेखा परीक्षकहरू आज सडक छाप हुने अवस्था छ। 10-15 हजार अडिट फी लिएको छ, तर उसको सारा पुस्तैनी सम्पत्ति बेच्दा पनि त्यो बिगो तिर्न सक्ने अवस्थामा छैन। साथीहरूले चाहिँ डिप्रेसनको अवस्थामा जानेछ। यस्ता विषयहरू पनि उठान गर्नुपर्छ भन्ने साथीहरूले मलाई भन्नुभएको छ। त्यस्तै आयकर ऐनको दफा 57 जुन कतिपय केसमा असाध्यै अव्यवहारिक छ,